नमस्कार, राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम काेराेना विशेषमा यहाँहरूलाई स्वागत छ। काेराेना महामारीले निम्त्याएको महासङ्कट र यसले उत्पन्न गराएको पछिल्लो जानकारीलाई लिएर हामी यो कार्यक्रमलाई प्रस्तुत गरिराखेका छौँ। राज्य टेलिभिजनबाट हामी यो कार्यक्रमलाई दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ र हामी पनि सुरक्षित ठाउँमा बसेर यो कार्यक्रम प्रस्तुत गरिराखेका छौँ। पछिल्लो समय नेपालमा काेराेना भाइरसका कारणले सङ्क्रमित हुने र यसबाट मृत्यु हुने क्रम दिन प्रतिदिन बढ्दो ग्राफ देखिएको छ र दोस्रो लहर जुन देखिएको छ यो निकै खतरापूर्ण रहेको भनेर स्वास्थ्य विज्ञहरूले बताएका छन्। यतिखेर देशका अधिकांश ठाउँहरू लकडाउन भएको छ, अर्थात् निषेधाज्ञा भएको छ। मानिसहरू घरभन्दा बाहिर ननिस्कनको निम्ति प्रशासनले निषेधाज्ञा जारी गरेको छ। तर पनि यो काेराेना महामारीको सङ्कट गहिरिँदै गइराखेको छ। आज हामी यो काेराेना महामारीले निम्त्याएको सङ्कट हाम्रा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा कस्तो खालको स्थिति छ भनेर हामी हाम्रा संवाददाता साथीहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूसँग त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा हामी जानकारी लिनेछौँ। र आज हामीसँग तीन जिल्लाका साथीहरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोल्पाबाट पहल जीएम हुनुहुन्छ र यसै गरेर भैरहवाबाट राधेश्याम विश्वकर्मा हुनुहुन्छ र दाङको घोराईबाट दीपक ओली हुनुहुन्छ। तीनजना साथीहरूसँग हामी त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा हामी कुराकानी गर्नेछौँ। खास गरेर लुम्बिनी प्रदेशको रूपन्देही, बाँके, दाङ लगायतका जिल्लाहरू हटस्पटका रूपमा देखिएका छन्। यहाँ काेराेना सङ्क्रमितहरूको सङ्ख्या पनि बढी देखिन्छ भने काेराेना सङ्क्रमणबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि त्यही सङ्ख्यामा बढिराखेको छ र अस्पतालहरूमा अक्सिजनको अभाव छ। आम नागरिक
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
नगर प्रमुख तथा बुटवल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
अध्यक्ष तथा मायादेवी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
बासी सडेगलेका खानेकुरा बिक्री वितरण गर्दै नगरौँ। उपभोक्ताको स्वास्थ्यमा ख्याल गरौँ।
अध्यक्ष तथा रोहिणी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो वडा कार्यालयमा दर्ता गरौँ।
अध्यक्ष तथा सम्मरीमाई गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
अध्यक्ष तथा गैंडहवा गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
नगर प्रमुख तथा चैनामैना नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
स्थानीय सरकारलाई बुझाउनु पर्ने सम्पत्ति कर, भूमि कर, व्यवसाय कर समयमै बुझाउने बानीको विकास गरौँ।
नगर प्रमुख तथा सिद्धार्थ नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
अध्यक्ष तथा शुद्धोधन गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो वडा कार्यालयमा दर्ता गरौँ।
नगर प्रमुख तथा तिलोत्तमा नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
हेरिरहनु भएको छ र राज्य टेलिभिजनको यो कार्यक्रम काेराेना विशेषमा हामी रहेका छौँ र काेराेना विशेषमा आज हामी हाम्रा लुम्बिनी प्रदेशका संवाददाताहरूसँग कुराकानी गर्दैछौँ र उहाँहरूसँग लुम्बिनी प्रदेशका जहाँ काेराेना महामारीले व्याप्त बनाएको छ त्यो जिल्ला र सँगसँगै पहाडी क्षेत्रका जिल्लाहरूको अवस्था के छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र यतिखेर हामीसँग तीनवटा जिल्लाका सहकर्मी साथीहरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भैरवाबाट राधेश्याम विश्वकर्मा, यसै गरेर पल जीएम रोल्पाबाट र दाङबाट दीपक ओली हुनुहुन्छ। अब सुरुमा भैरवाको स्थितिको बारेमा अलिकति रूपन्देही, खास गरेर काेराेनाको हट स्पटको रूपमा रूपन्देही जिल्ला देखिएको छ। राधेश्याम विश्वकर्माजी हुनुहुन्छ। राधेश्यामजी, रूपन्देहीको स्थिति चाहिँ के छ अलिकति भनिदिनुहोस् न, पछिल्लो अपडेट के छ?
स्वास्थ्य कार्यालयले अहिलेसम्म जानकारी गराएको छैन।
हिजोसम्मको डाटा हेर्दाखेरि रूपन्देहीमा अहिलेसम्म सक्रिय सङ्क्रमित सङ्ख्याहरू 7101 जनाको रहेको छ। हिजो मात्रै 977 जनाको आरटिपिसिआर चेक गर्दाखेरि 486 जना कोरोना सङ्क्रमित भएको थियो। यसले गर्दाखेरि रूपन्देहीमा यो कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो 3 दिनमा घट्दै गइरहेको छ। हिजो होइन, अस्ति वैशाख 31 गतेको कुरा गर्ने हो भने 514 जना हुनुहुन्थ्यो हिजो, त्यसै गरेर 486 जना अस्तिको तुलनामा हिजो घट्नुभएको छ। त्यस्तै गरेर झन् अस्ति वैशाख 30 गतेकै कुरा गर्दाखेरि 494 जना हुनुहुन्थ्यो भने मृतकको सङ्ख्या 18 जना पुगेको थियो। अहिले मृतकको सङ्ख्या हिजो र अस्ति गरेर 9-9 जना मात्रै रहेको छ। त्यस्तै पछिल्लो 3 दिनमा केही राहतको महसुस भएको छ कोरोना बिरामीहरू सङ्क्रमित हुने र मृत्युदर घट्ने। यद्यपि जुन अनुपातमा चेक गर्नुपर्ने हो, चेक जाँच बढाउनु पर्ने हो, त्यो चेक जाँच आरटिपिसिआर चेक नगर्दाखेरि पनि यो सङ्ख्या घटेको भन्ने कतिपयको भनाइ छ र आरटिपिसिआर चेक जाँच बढाउँदै जाँदाखेरि यो सङ्क्रमितको सङ्ख्या अझै बढ्ने देखिएको छ भन्ने भनाइरहेको छ।
दैनिक रूपमा कोभिड संक्रमण।
र ट्रेन्डिङ हेर्दाखेरि पनि वैशाख हेर्दा यो जुन वैशाख 1 गतेदेखि दोस्रो लहरको सङ्क्रमण देखिएको छ, त्यस यता ट्रेन्ड पनि लगातार बढ्दै गइरहेको छ र हिजो अस्तिदेखि मात्रै घटिरहेको छ। जिल्लामा अहिलेसम्म हिजोसम्म कुल 345 जनाको मृत्यु भइसकेको छ भने आज पनि 10-12 जनाको कुरा आइरहेको छ। त्यो अहिले जिल्ला स्वास्थ्य कार्यालयले अपडेट गराउने भएपछि आइ नै रहन्छ। यद्यपि यसो गरिरहँदाखेरि र अहिले निषेधाज्ञाको कुरा छ, रूपन्देही जिल्ला पनि निषेधाज्ञामा रहेको छ, तर प्रभावकारी निषेधाज्ञा देखिन सकिएको छैन। बजारमा जुन रूपमा जुन पहिलो पेन्डेमिकको जुन पहिलो असर थियो, पहिलो लहर थियो, त्यति बेला जुन बन्दाबन्दी अथवा लकडाउनको अवस्था थियो त्यो अहिले देखिन सकिरहेको छैन। बाटोमा मान्छेहरू अहिले पनि अनावश्यक काममा निस्किने, प्रहरीले
भनेपछि राधेश्यामजी, जस्तो यहाँले भने अनुसार चाहिँ केही दिन यता चाहिँ रूपन्देहीमा मृत्यु दर चाहिँ अलिकति कम भएको हिसाबले अलिकति नागरिकहरूमा एक खालको केही राहत महसुस भएको भनेर भन्नुभयो। जस्तो अस्पतालहरूमा खास गरेर प्रदेशकै हिसाबले बुटोल भैरवाका अस्पतालहरूमा चाहिँ अक्सिजनको अभावको विषय अलिक लामै समय उठेको थियो। अहिले पनि अक्सिजन नपाएको गुनासोहरू आइराखेको छ। तपाईँले के देख्नुहुन्छ यसको लागि प्रशासनको तर्फबाट चाहिँ अक्सिजन व्यवस्थापन गर्ने, अस्पतालले अक्सिजनको व्यवस्थापन गर्ने केही सुधार भएको भनेर भन्न सकिन्छ अथवा उस्तै अभाव हो?
अहिले अवश्य पनि पछिल्लो समयको तुलनामा अहिले केही सुधार भएको छ। मैले आजै मात्र यो भैरवमा रहेको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका प्रशासन प्रमुखलाई बुझेको थिएँ। सदर रूपन्देही जिल्लामा 1500 अक्सिजनको खपत देखिएको छ र रूपन्देहीका 3वटा अक्सिजन उद्योग रहेका छन्, जसमध्ये उनीहरूको खपत म्याक्सिमम उत्पादन भनेकै 1000 सिलिन्डर हो र थप 500 सिलिन्डरहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ। र पछिल्लो समय हिजो मात्रै नेपाली सेनाको एयर स्काई मार्फत 60 दुना गरेर 120वटा सिलिन्डर आइपुगेको छ। यसै गरी अन्तबाट पनि सिलिन्डरहरू आइरहेकोले गर्दाखेरि पहिला जुन 2-4 दिन पहिला अवस्था देखियो अक्सिजनकै अभावमा केही 15 मिनटको अभावले गर्दाखेरि जुन 17 जनाले ज्यान गुमाउनु परेको थियो, त्यो अहिले यद्यपि अक्सिजन पूर्ण रूपमा त पाइएको छैन, तर जुन अभाव थियो अक्सिजनकै कारण ज्यान जानुपर्ने थियो त्यो अहिले केही मात्रामा घटिएको छ। तर अक्सिजनको यसको यो भनाइ होइन कि अक्सिजन पूर्ण रूपमा छ भनेर, अझै पनि अक्सिजन पाइएको छैन। र यहाँ जिल्ला स्तरीय सुरक्षा समितिको बैठकले पनि बाहिरी जिल्लाहरूबाट मगाउने, जहाँ अलिकता असर कोरोनाको असर कम देखिएको छ त्यहाँबाट मगाउने भन्ने निर्णय गरेको छ। हिजो विराटनगरबाट 120 थान सिलिन्डरहरू, ग्यास भरिएका सिलिन्डरहरू आइपुगेका हुन् र यसले यो जिल्लामा केही मात्रामा राहत दिनेछ। र अहिले पनि अन्य स्थानीय तहहरूले पनि अब अक्सिजनको आफूले सकेसम्म अक्सिजनको जोहो गरिरहेको देखिएको छ। यसले गर्दाखेरि हस्पिटलमै अक्सिजन पर्याप्त नरहे पनि अक्सिजनकै अभावमा मृत्यु नै
भनेको केही मात्रामा चाहिँ केही असहज जस्तो देखिए पनि तर त्यो अझै सहज छैन भन्ने।
राहत छ, पूर्ण रूपमा आइसकेको छैन।
म एकछिन पछाडि फेरि तपाईँतिर आउनेछु। म दाङ सहकर्मी हुनुहुन्छ घोराईबाट दीपक ओली। दीपकजी, दाङको चाहिँ स्थिति के छ अहिले? कोरोना सङ्क्रमितहरूको अवस्था, त्यहाँका नागरिकहरूको अवस्था के छ बताइदिनुहोस् न।
दाङबाट हाम्रो सहकर्मी दीपकजी हुनुहुन्छ। दीपक चाहिँ के छ त्यहाँको पछिल्लो अवस्था?
पक्कै पनि विनोदजी, म यहाँलाई हाम्रो दाङ जिल्लामा अवस्था कस्तो छ भन्ने बारेमा चाहिँ यो अहिलेसम्म कति सङ्क्रमित भयो भन्ने डाटाबाट चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अहिले हाम्रो दाङमा चाहिँ विगत एक वर्षदेखि चलिरहेको महामारीमा करिब 22 जना पत्रकार सहित 22 जना पत्रकारमध्ये एकजना पत्रकारको निधन भइसकेको छ। 22 जना पत्रकार सहित दाङमा अहिलेसम्म 4688 जना सङ्क्रमित हुनुभएको छ, जसमा चाहिँ डिस्चार्ज 2354 जना डिस्चार्ज हुनुभयो। यसमा चाहिँ 2334 जना अहिलेसम्म सक्रिय सङ्क्रमित हुनुहुन्छ र यसमा चाहिँ 115 जनाको अहिलेसम्म निधन भइसकेको छ। आज मात्रै भन्नुपर्दा 129 जना डिस्चार्ज हुनुभयो भने 7 जनाको मृत्यु भएको छ। विगत केही दिनदेखि दाङ जिल्लामा पनि मृतकको सङ्ख्या एकदमै बढिरहेको अवस्था छ। कारण चाहिँ एकदमै अक्सिजनको अभाव भन्ने कुरो हाम्रो दाङ जिल्ला प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले मैले भर्खरै पनि उहाँसँग कुराकानी गरेको थिएँ अक्सिजनको अवस्था के छ भन्ने विषयमा। उहाँले चाहिँ दैनिक दाङमा चाहिँ 500वटा सिलिन्डरको खपत हुन्छ भने हामीले अहिलेसम्म जम्मा 300वटा मात्रै पूर्ति गर्न सकेका छौँ। त्यो भएको कारणले गर्दा दाङमा अहिले अत्यन्तै अक्सिजनको अभाव छ, हामीले अक्सिजन पुर्याउन सकेका छैनौँ। त्यस कारणले चाहिँ धेरै बिरामीहरूको अक्सिजन नपाएर चाहिँ उहाँहरूको मृत्यु भइरहेको छ भन्ने कुरा हाम्रो दाङका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी।
अब जस्तो नि दीपकजी, अब दाङमा अब राजनैतिक दलका नेताहरू पनि त्यहाँ हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधि, स्थानीय तह, त्यति मात्र होइन प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँहरूको चासो सरोकार चाहिँ त्यो जिल्लाका नागरिकहरूको जीवन बचाउनको निम्ति जुन अक्सिजनको अभावको कुरा गरिरहनु भएको छ नि, कति तत्परता देखिन्छ?
अब यो कुरालाई मैले अलिकति हाम्रो हिजो अस्ति पनि एउटा कार्यक्रम भएको थियो, पत्रकार महासङ्घ दाङ शाखाले जिल्लामा चाहिँ कोरोना सङ्क्रमणबाट बच्नलाई, कोरोनाबाट बच्नको लागि, कोरोनासँग लड्नको लागि हाम्रा दाङका सांसदहरू, माननीयहरू, जनप्रतिनिधिहरूले के गरिरहनु भएको छ त भन्ने विषयमा एउटा चाहिँ उहाँसँग सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि अनलाइन जुम मिटिङ मार्फत गरेको थियो। त्यसमा चाहिँ उहाँहरूले आफ्नो प्रतिक्रिया हामीलाई दिनुभएको थियो, उहाँहरू केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, दाङका सांसदहरू कता हराउनु भयो भनेर हामीले खोज्ने क्रममा उहाँहरूले चाहिँ कतिपय आफ्नै परिवारको सङ्क्रमितहरूको लागि अलिकति सेवामा छु, त्यस कारणले मैले फोन मार्फत चाहिँ कता फोन गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, व्यवस्थापन कसरी हुन्छ, के हुन्छ, मेरो दङ्गाली जनतालाई बचाउनको लागि मैले के गर्छु भन्ने जस्ता म तयारीमा लागेको भनेर पनि उहाँहरूले जानकारी दिनुभएको छ। कतिपयले जनप्रतिनिधिहरूसँग सहकार्य गरेर स्वास्थ्य सामग्रीहरू पुर्याउनेदेखि लिएर उहाँहरूको जीवन रक्षाको लागि के गर्न सकिन्छ, आगामी पहल के गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि उहाँहरूले चासो दिएको पाइयो। र स्वास्थ्य सामग्रीको हिसाबले भन्नुपर्दा आज मात्रै पनि हाम्रो माननीय नेकपा एमालेकी सचेतक हुनुहुन्छ शान्ता चौधरी, उहाँले चाहिँ स्वास्थ्य सामग्री सहित दाङ आउँदैछु है भनेर आज मात्रै पनि जानकारी दिनुभएको छ। उहाँ चाहिँ काठमाडौँबाट दाङ आउने तयारी गर्दै हुनुहुन्छ। यस्तै सरस्वती हिसाबले हेर्नुपर्दा
भनेको जति उहाँहरूको चासो समयमा पुग्नु,
हजुर आवाज बुझिएन।
जसरी चाहिँ दाङका सांसदहरूको बेलैमा चासो पुग्नुपर्ने वा जनप्रतिनिधिहरूको वा त्यहाँबाट मन्त्री भएका मुख्यमन्त्री भएकाहरूको उहाँहरूको चासो समयमा पुगेन, झकझक्याउनु पर्ने स्थिति चाहिँ देखियो।
समयमा चासो पनि पुगेन। पहिलो कारण समयमै जति बेला यहाँ दाङका जनताले जति बेला चाहिँ सेवा पाउनु पर्ने, कोरोनासँग लड्नको लागि जति बेला उहाँहरूको आवश्यक थियो त्यति बेला चाहिँ उहाँहरूले चासो दिन सक्नु भएन। जुन बेला पत्रकार महासङ्घ दाङले त्यो कार्यक्रमको आयोजना गरेर उहाँहरूलाई खोज्दाखेरि उहाँहरूले चाहिँ यस्तो गरेछौँ उस्तो गरेछौँ भन्ने कुराहरू सबै सांसदहरूले आफ्नो तयारीको विषयमा पनि जानकारी दिनुभएको थियो। हेरौँ आगामी दिनहरूमा कतिको तयारी गर्नुहुन्छ, के कस्तो गर्नुहुन्छ त्यो पनि हेर्नै बाँकी छ। सांसदहरूले कस्तो गर्नु।
हस् हस् दीपकजी, म तपाईँतिर फेरि एकछिनपछि जोडिनेछु। रोल्पाबाट हाम्रो पहल जीएम हुनुहुन्छ। पहलजी, रोल्पा सङ्क्रमणको हिसाबले अलि सुरक्षित छ भनेर भनिएको छ, यद्यपि त्यहाँ पनि कोरोनाको सङ्क्रमण त देखिएको नै छ। के छ त्यहाँको स्थिति, त्यो समग्र जिल्लाको स्थिति, त्यहाँका नागरिकहरूको जुन ढङ्गबाट तराईका जिल्लाहरूमा जुन त्रास देखिया छ नि, त्यो त्रास त्यो गाउँमा छ कि छैन, के देखिन्छ गाउँघरको जिल्लाको स्थिति बताइदिनुहोस् न।
धन्यवाद विनोदजी। अघि राधेश्याम सरले कुरा गर्नुभयो, अहिले लामो समय मृतककै सङ्ख्या यहाँ रोल्पाको सङ्क्रमणभन्दा त्यहाँको चाहिँ अलि मृतककै सङ्ख्या अलिक बढी जस्तो लाग्यो मलाई चाहिँ। त्यो हिसाबले तराईको जिल्ला, तराई सहरका जिल्लाभन्दा रोल्पामा सङ्क्रमणका हिसाबले चाहिँ अलिक थोरै जस्तो देखिने। आजसम्म अघि 4 बजेसम्मको तथ्याङ्कलाई हेऱ्यो भने पनि 334 जना मात्रै यहाँ अहिलेसम्मको दोस्रो लहरको कोरोनाको सङ्क्रमण देखिएको छ रोल्पामा। भनेपछि 5 जना चाहिँ निधन भयो, 5 जनाले चाहिँ ज्यान गुमाउनु भयो कोरोना सङ्क्रमणबाट चाहिँ। भनेपछि करिब करिब 40-50 जनाको जति चाहिँ निको भइसक्नुभयो, सङ्क्रमित भएर पनि निको भइसक्नु। मैले यसो भनिरहँदा चाहिँ अवस्था फेरि सङ्क्रमण छैन भनेर राम्रो छ रोल्पाको अवस्था भन्ने स्थिति चाहिँ छैन। रोल्पाका गाउँ गाउँमा चाहिँ अहिले पनि हेऱ्यो भने चाहिँ रुवाखोकी र ज्वरो आउने चाहिँ रोल्पाको हरेक गाउँमा चाहिँ त्यस्तो देखिन्छ। र परीक्षणको अवस्था पनि एकदम कमजोर, परीक्षण हुन सकिरहेको छैन। जस्तो परीक्षणको लागि रोल्पाबाट स्वाब सङ्कलन गर्यो भने रोल्पामा परीक्षण हुन नसक्ने, रोल्पामा स्वाब सङ्कलन गरेर भैरवा अथवा दाङ पठाउनु पर्ने। अहिले दाङभन्दा पनि भैरवा धेरै पठाउने गरे जस्तो चाहिँ मलाई लाग्छ। यहाँ स्वास्थ्य कार्यालयले यहाँ सङ्कलन गरेर भैरवा पठाउनु पर्ने र भैरवा पठाउँदा कम्तीमा पनि त्यसको रिपोर्ट आउन चाहिँ एक हप्ता कुर्नुपर्ने। एक हप्ता अघि एकजना साथीलाई भेटेको थिएँ, उहाँले मसँग भन्दै हुनुहुन्थ्यो मैले स्वाब दिएको एक हप्ता भइसक्यो, अहिले पनि मेरो रिपोर्ट आएको छैन, मेरो चाहिँ छोराको आयो पोजिटिभ आयो, मेरो चाहिँ अहिलेसम्म पनि आएको छैन। भनेपछि परीक्षण स्वाब सङ्कलन गर्नै कठिन, स्वाब सङ्कलन गरिसकेपछि फेरि परीक्षण त्यसको पठाउन पनि एक टाइम लाग्ने। यहाँ स्वाब सङ्कलन गाउँ गाउँ गएर माथि दुर्गममा गएर स्वाब सङ्कलन गरेर ल्याउनै 2-3 दिन लाग्ने, अनि यहाँबाट पठाउँदा फेरि कहाँ पठाउने के गर्ने समन्वय गर्दा के गर्दा फेरि 2-3 दिन यहीँ लस हुने, उता पठाइसकेपछि पनि फेरि परीक्षण भएर रिपोर्ट आउन चाहिँ त्यसको रिपोर्ट आउन चाहिँ फेरि कम्तीमा पनि हप्ता दिन जति लाग्ने, यस्तो छ अवस्था।
भनेको एउटा बिरामी अथवा कोही कोरोना सङ्क्रमित भए पनि ऊ निको हुने बेलामा बल्ल रिपोर्ट प्राप्त हुने
यो कुरालाई म त्यही जोड्न खोज्दैछु होइन। अहिले हामीले पोहोर साललाई हेऱ्यौँ भने पनि अहिले चाहिँ 10 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने अहिले ऊ आएको छ, नेपाल सरकारको एउटा प्रोटोकल आएको छ। पोहोर साल चाहिँ 14 दिन भनिएको छ, तर 14 दिन चाहिँ नमुना त्यसले स्वाब दियो भने पनि 14 दिनभन्दा बढी नै लाग्ने त्यसको रिपोर्ट आइपुग्नेसम्म। ऊ सङ्क्रमित हो भने पनि त्यसको रिपोर्ट पोजिटिभ आउने बेलासम्म ऊ निको भइसक्ने अवस्था छ रोल्पाको, त्यस्तो छ।
सरकारले हरेक स्थानीय।
अब जस्तो यो कोरोना सङ्क्रमण जुन दोस्रो लहर आयो नि, यसबाट चाहिँ त्यहाँको जनजीवन कस्तो छ, कति प्रभावित बनेको छ? बजारहरू त्यसै गरेर अन्य दैनिक आम्दानीका स्रोतहरूमा पनि घटिरहेको होला, गाउँको जीवनलाई चाहिँ कति प्रभाव पारेको छ?
बजारहरू चाहिँ निषेधाज्ञा गरिएको छ, वैशाखको 22 गतेबाट रोल्पामा पनि निषेधाज्ञा लगाइएको छ। यद्यपि निषेधाज्ञा भनिए पनि बजार अघि भैरवाबाट सरले भने जस्तै त्यस्तो त्यति धेरै अब कसै कसैलाई चाहिँ निर्बाध रूपमा हिँड्ने, कोही कोही चाहिँ निर्बाध रूपमा चाहिँ बजार हिँड्ने यसो उसो होइन, ती चाहिँ अलिकति माथिल्लो तहमा क्षमता राख्ने, उनले चाहिँ अलिकति माथि कुरा मिलाउन सक्ने चाहिँ त्यस्तो देखिने। कतिपय चाहिँ अब कस्तो पनि देखियो भनेपछि फेरि अब कोही मान्छे बिरामी भयो, त्यो चाहिँ एकदम सिरियस बिरामी छ, गाउँबाट यहाँ आएर पास बनाउनु पर्यो, पास बनाएर उहाँ गइपुग्न छन्, बिरामी झन् सिरियस भएर ऊ चाहिँ झनै समस्यामा पर्ने त्यस्तो पनि छ। र हजुरले भने जस्तै अब जनजीवनको कुरा गर्ने हो भने त अब सामान्य नै छ अहिले, बजारहरू बन्द जस्तो देखिए पनि अहिले बिहान 2-3 घन्टा चाहिँ बजारहरू खुल्छन्। र गाउँको अवस्था त अब गाउँले जनजीवनको कुरा गर्नुभयो भने त अब काम गर्नै पर्यो, गाउँमा ग्वाला बछेला जानै पर्यो, त्यो हिसाबले पनि गाउँमा बढी र गाउँमा सङ्क्रमणका हिसाबले रोल्पाको चाहिँ बजारमा भन्दा पनि गाउँमा बढी छ भन्ने चाहिँ एउटा अध्ययनले त्यस्तो पनि गरिरहेछन्। यहाँ चाहिँ गाउँमा चाहिँ अब इन्डियाबाट आएका मान्छेहरू पहिले चाहिँ अब क्वारेन्टाइनमा राख्ने, पहिले पोहोर साल कस्तो पनि थियो भनेपछि अब काठमाडौँबाट मान्छे आयो त्यसलाई ल 14 दिन क्वारेन्टाइनमा राख्ने, कहीँबाट मान्छे ल दाङबाट मान्छे।
भनेपछि अब त्यहाँ चाहिँ अब गाउँमा ग्रामीण तहसम्म त्यो परीक्षण पनि गरिएको छैन, त्यस कारणले कतिपय त्यसरी पनि उहाँहरू त्यो सङ्क्रमण चाहिँ नदेखिएको अथवा पुष्टि नभएको पनि हुन सक्ला भन्ने यहाँले जानकारी गराउनुभयो। यहाँलाई धेरै धन्यवाद छ। त्यहाँको चाहिँ थप अक्सिजनको अभाव अथवा यसले उपचारमा पारेको प्रभावहरू के छन्, त्यो अभावहरू कति देखिन्छ?
अक्सिजनको अभाव मैले बिहान मात्रै रोल्पा अस्पतालको डाक्टरसँग कुरा गरेको, अक्सिजन चाहिँ एउटा मात्रै बाँकी छ, तर नियमित रूपमा अक्सिजन दिनुपर्ने बिरामीहरू कोरोना सङ्क्रमण त अहिले पनि 6 जनालाई नियमित रूपमा अक्सिजन दिनुपर्छ र उहाँहरूले दिइराखेका छ। अब त्यो दिइराखेका अक्सिजनहरू आधा भइसकेका छन् र अब बचेको एउटा मात्रै छ। आज भरे भोलि नै अक्सिजन नआउने भने फेरि स्थिति चाहिँ उहाँहरूको झनै खतरा हुनसक्छ बिरामीको भनेर चाहिँ उहाँले डक्टरले भन्नुभएको थियो। अक्सिजन चाहिँ त्यसो छ र परीक्षणको अब एन्टिजेन किट पनि अभाव छ। अब अस्पताल रोल्पा अस्पतालको अवस्था कस्तो छ भन्नुहुन्छ भने अब बिरामी आउँछन् गाउँबाट, कोही चाहिँ कोरोनासँग मिल्दोजुल्दो लक्षण आएका देखिएका जस्ता देखिने बिरामी आयो भने चाहिँ पहिला यसभन्दा अघि चाहिँ कहीँबाट नआएको कोही मान्छे, त्यो मान्छे बाहिर पनि आएन, रोल्पामै बसोबास गर्ने केही मान्छेहरूलाई चाहिँ त्यस्तो कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि चाहिँ हस्पिटलले चेक गर्यो। कोरोना चेक गर्दाखेरि त्यस्तो झन्डै झन्डै 15 जना त्यस्तो बिरामीलाई 2 दिनको पिरियडमा 15 जनालाई चेक गर्दा झन्डै 12 जनामा चाहिँ कोरोनाको लक्षण देखियो। भनेपछि अहिले
हस् हस् हस्, धन्यवाद छ। धन्यवाद छ पलजी, म फेरि एकछिनपछि जोडिउँला। म यता राधेश्याम विश्वकर्माज्यूतर्फ फर्किन चाहन्छु। राधेश्यामजी, भैरवा खास गरेर सीमा क्षेत्र भारतमा नयाँ भेरिएन्ट देखिए पछाडि चाहिँ त्यहीँबाट नै नेपालमा चाहिँ कोरोना सङ्क्रमण फैलिएको, विशेष गरेर सीमा क्षेत्र पनि भएको हिसाबले सीमामा चाहिँ निगरानी बढाउने प्रशासनको त्यो खालको अवस्था के देखिन्छ र अर्को चाहिँ सीमामा अहिले पनि मानिसहरू आवत जावत गर्ने क्रम के छ, के देखिन्छ?
विनोदजी, जुन यो कोभिडको पहिलो सङ्क्रमण सुरु भएको थियो गत वर्ष, त्यसको तुलनामा अहिले सीमामा अवश्य पनि व्यवस्था चुस्त छ। पहिलाको तुलनामा धेरै राम्रो सीमा व्यवस्थापन गरिएको छ। पारी भारतमा रहेका विभिन्न नेपालीहरू जुन भारतको विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरू नेपाल फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई नेपाल फर्केपछि सुरुमा उहाँहरूको अभिलेख राखिन्छ। अभिलेख राखिसकेपछि सामान्य ज्वरो नाप्ने गरिन्छ र उहाँहरूलाई यहाँको बिसिसिएमसीले बनाएको होल्डिङ एरियामा राखिन्छ। होल्डिङ एरियामा राखिसकेपछि एकछिन त्यहाँ होल्ड गरिन्छ। होल्ड गरेपछि उहाँहरूको फेरि स्वास्थ्य मापन, ज्वरो मापन गरिन्छ र शङ्कास्पद देखिएकालाई सीमामै एन्टिजेन परीक्षण जुन रेपिड टेस्ट भन्छ, यो रेपिड टेस्टको नतिजा सटिक पनि आउँछ र छिटो पनि आउँछ। आधा घन्टाभित्र तपाईँको एन्टिजेनको पिसिआरकै तुलनामा हुन्छ। पिसिआर भन्दा यो केही राहत छ, यसको नतिजा छिटो आउने गरेको छ। त्यसले गर्दाखेरि शङ्कास्पद बिरामीहरूलाई एन्टिजेन गर्ने र एन्टिजेनबाट आएका पोजिटिभ बिरामीहरूलाई सम्बन्धित पालिकाहरूको समन्वयमा उपचारको लागि लैजाने र नेगेटिभ देखिएकाहरूलाई पालिकाकै समन्वयमा उहाँहरूको जहाँ जान खोज्नु भएको त्यहाँ पठाउने व्यवस्था गरिएको छ। र मैले केही बेर पहिला मात्रै इलाका प्रहरी कार्यालय बेलहियाबाट केही तथ्याङ्क दिएको थिएँ। यो वैशाख महिनाभरिमा भारतबाट विभिन्न ठाउँबाट भारतबाट नेपालमा 10,510 जना नेपालीहरू भित्रिनु भएको छ यो वैशाख महिनामा। यसै गरी नेपालबाट पनि 10,121 जना भारतीयहरू अथवा नेपालीहरू भारतमा जो काम गर्न जानुहुन्छ नेपालीहरू, उहाँहरू भारत जानुभएको छ। र यो वैशाख महिनाभरिमा सीमा नाकाबाट यसरी आउने शङ्कास्पद देखिएका नेपालीहरूमा 1383 जनाको एन्टिजेन परीक्षण गर्दाखेरि 111 जना पोजिटिभ नतिजा आएको छ। र हिजो मात्रै नेपाल 159 जना आउनुभएको छ भने नेपालबाट भारततर्फ 366 जना जानुभएको छ। 159 मध्ये पनि 79 जनाको एन्टिजेन टेस्ट गरिएको थियो, उहाँहरू शङ्कास्पद देखिएपछि र त्यसमध्ये 2 जना पोजिटिभ आएको थियो। यो हिजोसम्मको रेकर्ड हो।
भनेपछि सीमामा चाहिँ प्रशासनको तर्फबाट चाहिँ गर्नुपर्ने जस परीक्षणहरू भइराखेको छ भन्ने कुरा यहाँले जानकारी गराउनु भयो।
बेलहियाबाट
अब जस्तो अब रूपन्देहीको यो जुन खालको यो दोस्रो लहर देखिया छ, यसको जोखिमको अनुमान आकलन चाहिँ कहिलेसम्म रहला भन्ने केही अनुमान गर्न सकिन्छ?
त्यो पनि
केही अनुमान छ?
यसको जस्तै यो मुख्य नाका हो, बेलहिया नाका भनेको मुख्य नाका हो। मुख्य नाकाबाट आउने नेपालीहरूलाई त व्यवस्थापन गरिएको छ। अनि जुन सहायक नाकाहरू रहेका छन्, रूपन्देहीको करिब 60 किलोमिटर सीमा नाका भारतसँग जोडिएको छ रूपन्देही जिल्लाको मात्रै, र बेलहिया नाका मध्ये पनि अनेक सानसाना नाकाहरू रहेका छन्, विशेष गरेर मर्चवारतिरका नाकाहरू जहाँ प्रहरीको त्यति निगरानी पुग्न सकेको हुँदैन अथवा निगरानी पुगे पनि लुकी छिपी गरेर नेपालीहरू आउने गरेका छन्। अहिले पनि त्यो अवस्था छ। र यसरी आउने नेपालीहरूको एन्टिजेन परीक्षण अथवा अन्य पिसिआरहरू कुनै पनि परीक्षण नगरिकन सिधै घरमा आउने, पहिला जस्तो अहिले क्वारेन्टाइनको व्यवस्थाहरू पनि नभएकोले गर्दाखेरि अझै पनि यो ग्रामीण, विशेष गरेर सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा जुन देखिएको छैन त्यो यसको पनि हुनसक्छ। त्यहाँ परीक्षणको अभाव अथवा परीक्षणै नगरेको शङ्कास्पद बिरामीहरूलाई मात्रै परीक्षण गरेकोले गर्दाखेरि ग्रामीण क्षेत्रहरूमा सहरको तुलनामा अलिक कम पोजिटिभहरूको सङ्ख्या देखिएको छ। यसले गर्दाखेरि यो भित्र लुकेर रहेको हुनसक्छ र यो 81 बाहिर आउँदाखेरि अब सहरी क्षेत्रभन्दा पनि ग्रामीण क्षेत्रहरूमा जोखिम बढी हुने देखिएको छ। विनोद सर।
हस् सर, म दिपकजीतर्फ आउन चाहन्छु। दिपकजी, दाङको अहिलेसम्मको जुन सङ्क्रमणको दर देखिएको छ, जुन अवस्था देखिएको छ, त्यो हिसाबले अब यो यसको जोखिम कहिलेसम्म भनेर केही त्यस्तो भन्न सकिने देखिन्छ, केही भन्न सकिन्छ?
अहिले खासमा दाङमा अब यो लकडाउनको हिसाबले सङ्क्रमण एकदमै जोखिम भएको कारणले गर्दाखेरि लकडाउनको हिसाबले चाहिँ दोस्रो लकडाउन हिजोसम्म थियो र आजदेखि फेरि 15 गतेसम्म भनेर जिल्ला प्रशासन कार्यालय दाङले चाहिँ 15 दिनका लागि यो कोरोना जोखिमलाई नै मध्यनजर गरेर 15 दिनका लागि लकडाउन जारी गरेको छ।
कति?
यसमा चाहिँ प्रत्येक दिन जसो दैनिक 1 घन्टाको लागि खाद्यान्न सामान किन्ने भनेर चाहिँ पसलहरू खोलिन्थ्यो भने आजबाट चाहिँ हप्तामा 2 दिन मात्रै एकदम पसल खोल्नको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। यद्यपि कुनै विज्ञले, कुनै यहाँका स्वास्थ्य कर्मीहरू, डाक्टरहरू, त्यस्ता कुनै व्यक्तिहरूले पनि जोखिम यति दिनभित्र यति दिनसम्म हुन्छ भन्ने कुरा चाहिँ जानकारी आएको छैन दाङ जिल्लाको लागि। विनोदजी,
म रोल्पातर्फ जान्छु। पहलजी, रोल्पाको स्थिति हेर्दाखेरिमा चाहिँ सहज बनाउने त्यस्तो केही अब जोखिम झन् बसी बढ्ला अथवा कम होला, केही भन्न सकिन्छ?
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
नगर प्रमुख तथा बुटवल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
अध्यक्ष तथा मायादेवी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
बासी सडेगलेका खानेकुरा बिक्री वितरण गर्दै नगरौँ। उपभोक्ताको स्वास्थ्यमा ख्याल गरौँ।
अध्यक्ष तथा रोहिणी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो वडा कार्यालयमा दर्ता गरौँ।
अध्यक्ष तथा सम्मरीमाई गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
अध्यक्ष तथा गैंडहवा गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
नगर प्रमुख तथा चैनामैना नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
अहिले हामी कुरा राखेका छौँ विशेष विशेषमा हामी
स्थानीय सरकारलाई बुझाउनु पर्ने सम्पत्ति कर, भूमि कर, व्यवसाय कर समयमै बुझाउने बानीको विकास गरौँ।
नगर प्रमुख तथा सिद्धार्थ नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
आफ्नो वरिपरि फोहोर नगरौँ। वातावरण स्वच्छ बनाउन सबैले पहल गरौँ।
अध्यक्ष तथा शुद्धोधन गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
जन्म, मृत्यु, बसाइसराई।
अन्यत्र ठाउँभन्दा अलिक कम कम जस्तो देखिने। रोल्पाको अहिले पनि आजकै तथ्याङ्क हेऱ्यो भने 434 जना मात्रै सङ्क्रमितहरू हुनुहुन्छ भने त्यसमध्येमा पनि करिब 50 जनाभन्दा बढी चाहिँ निको भएर आफ्नो घरमा बसिरहनु भएको छ। अब सङ्क्रमण थोरै छ, अब ठिकै छ, थोरै छ, कन्ट्रोल भइ त हाल्छ नि भन्ने स्थिति चाहिँ छैन। तर रोल्पाको सरकारवाला निकायले चाहिँ त्यो रूपमा हजुरले अघि भने जस्तो त्यो रूपमा हेरे जस्तो पनि देखिन्छ होइन। थोरै छ स्थिति, यो त यत्तिकै त कन्ट्रोल भइहाल्छ नि, पछि निको भइहाल्छ नि, रुगाखोकी जस्तै त हो नि, थोरै त छ नि यति त भन्ने पनि देखिन्छ। मैले यो कुरालाई कहाँ जोड्न खोज्दैछु भनेपछि अब रोल्पामा चाहिँ जनप्रतिनिधि, अहिले जनप्रतिनिधिहरू थुप्रो हुनुहुन्छ, 72वटा वडा छ, 10वटा स्थानीय तह छ। ती जनप्रतिनिधिहरूले मात्रै पनि गाउँमा गएर चाहिँ यसरी जोगिन सकिन्छ है, कोरोनाबाट जोगिने उपायहरू यो यो हुन्, भौतिक दूरी कायम गर्नु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो, अनि हातमा सेनिटाइजर लाउनु पर्यो, मास्क लाउनु पर्यो, तपाईँहरू वरपर हिँड्दा पनि गाईबस्तु लिएर वन जङ्गल जाँदा पनि मास्क चाहिँ छोड्नु भएन भनेर त्यति मात्रै भनिदियो भने नि यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
तर त्यो भूमिकामा देखिन्न। अघि सरले भन्दै हुनुहुन्थ्यो अक्सिजनको अवस्था, अस्पतालको अवस्था के छ भनेर। अब अस्पतालको अवस्था चाहिँ अक्सिजन चाहिँ अब एउटा मात्रै बाँकी छ भनेर मलाई एकजना डाक्टर साहबले भन्नुभएको थियो। र अब अघि एकजना
जिल्लाभरिमै अहिले एउटा मात्रै छ जिल्लाको अस्पतालमा।
हजुर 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 हजुर। र अघि एकजना रोल्पा निर्वाचित प्रतिनिधि सभाको सदस्यले चाहिँ फेसबुकमा लेख्दै हुनुहुन्थ्यो, रोल्पामा चाहिँ यति गयो उति गयो, यतिवटा अक्सिजन पठाउँदैछौँ, यतिवटा पिपी सेट पठाउँदैछौँ भनेर। त्यो सेट चाहिँ के सीमित ठाउँहरूका लागि पठाइया छ भनेर फेरि उहाँ आफै लेख्दै हुनुहुन्छ। रोल्पाको समग्र जिल्लाभरिको लागि होइन कि सीमित ठाउँ, केही त्यस्ता गाउँपालिकाहरू छन्, यो फलानु गाउँपालिकामा यति, यो फलानु गाउँपालिकामा यति भनेर रोल्पाको अवस्था त्यस्तो छ। यसले चाहिँ के देखाउँछ भनेपछि रोल्पाको यसलाई सङ्क्रमणलाई चाहिँ नियन्त्रणमा ल्याउन चाहिँ कठिनाइ हुन्छ भन्ने कुरा यसले पनि देखाउँछ। किनभने सङ्क्रमण
भनेको रोल्पाका जस्तो नि रोल्पाका जनप्रतिनिधिहरूको भूमिका कस्तो छ त? उहाँहरू कतिको नागरिकहरूको जीवन बचाउनतर्फ चिन्तित देखिरहन्छ?
सरले सही कुरा उठाउनु भयो। रोल्पाको जनप्रतिनिधिहरू अहिले स्थानीय तहकै कुरा गर्ने हो भने पनि स्थानीय तहसँग बजेट थुप्रो छ। केही ठाउँको सीमित ठाउँको बजेटहरूलाई काटेर स्वाबहरूसँग त्यो भिटिएम किटहरू किनेर स्थानीय जनताको स्वाबहरू सङ्कलन गरेर परीक्षण गर्नतर्फ पनि सक्छन् उनीहरूले, स्थानीय तहले सक्छन्। त्यो कुरा त्यति धेरै ठुलो कुरो छैन स्थानीय तहलाई। तर स्थानीय तहले त्यतातिर ध्यान दिएन। स्थानीय तहको भनाइ के छ भनेपछि हामीलाई सरकारले दिएको छैन, उपलब्ध गराएको छैन, रोल्पाको स्वास्थ्य कार्यालयलाई हामीलाई दिनुपर्ने किट चाहिँ दिएको छैन, थोरै दिएको छ, यतिमा हामी गर्न सक्दैनौँ भन्ने चाहिँ उनीहरूको गुनासो छ। यद्यपि उनीहरूले हामीसँग पनि पैसा छ, हामीले पनि गर्न सक्छौँ यो काम चाहिँ। रोल्पाको स्वास्थ्य कार्यालयले परीक्षण गर्ने पनि होइन, सङ्कलन गरेर उनीहरूले त्यो भिटिएम किट किनेर अहिले त बजारमै पाइन्छ। पोहोर साल चाहिँ केही रोल्पाको केही स्थानीय तहले त्यो अभ्यास पनि गर्नुभएको थियो। रोल्पाको सुनिल स्मृति गाउँपालिकाले 200वटा किट किनेर आफै परीक्षण गर्नुभएको थियो र त्यो परीक्षण गरेपछि व्यापक रूपमा कोरोना सङ्क्रमण भएको रोल्पामा पनि फैलियो आयो भन्ने कुरा त्यसपछि मात्रै जानकारी आएको थियो। त्यो परीक्षण नभए रोल्पामा कोरोना छैन कि भन्ने जस्तो पोहोर साल देखिरहेको थियो। भनेपछि असोको अवस्था पनि त्यही हो, अहिलेको अवस्था पनि त्यही हो।
हस्, यहाँ
अहिले पनि परीक्षण कम छ,
भनेको परीक्षण हुने हो भने रोल्पामा पनि सङ्क्रमण अलिक देखिन सक्छ। यसतर्फ चाहिँ खास गरेर जनप्रतिनिधिहरू अथवा स्वास्थ्य क्षेत्रलाई हेर्ने निकायहरू चाहिँ गम्भीर हुनु पर्यो।
एकदम कमजोर छ। अस्ति मात्रै पनि एकजना विदेशबाट आएको मान्छे चाहिँ घरमै बसिरहनु भएको रहेछ। उहाँ चाहिँ एक महिना अघि चाहिँ विदेशबाट आउनु भएको रहेछ र घरमै बसिरहनु भएको रहेछ। अलिकति उहाँको अवस्था चाहिँ साह्रै अस्वस्थ भइसकेपछि जिल्ला अस्पतालमा आउनुभयो। उहाँको चाहिँ कोरोना परीक्षण गर्दा चाहिँ कोरोना पोजिटिभ आयो। त्यसपछि उहाँको अवस्था घर फर्काउने जस्तो नभएको कारणले त्यहीँ भर्ना गरियो उहाँलाई चाहिँ, र उहाँको 5 दिनमा चाहिँ मृत्यु भयो। भनेपछि रोल्पाको यस्तो चाहिँ यो एउटा उदाहरण मात्रै हो, रोल्पाका हरेक गाउँमा चाहिँ यस्तो अवस्था छ भन्ने चाहिँ।
हस् हस्, धेरै धेरै धन्यवाद छ पलजी यहाँलाई र सम्पूर्ण सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी यो प्रविधि मार्फत जोडिएर एकान्तवासबाटै यहाँहरूसँग जोडियौँ र विभिन्न जिल्लाहरूको अवस्थाको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ र हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ। आज हामी तीनवटा जिल्लाका सहकर्मी साथीहरूसँग कुराकानी गऱ्यौँ। रोल्पाबाट पहल जीएम हुनुहुन्थ्यो, यसै गरेर दाङ घोराईबाट दीपक ओली र भैरुवाबाट राधेश्याम विश्वकर्मा हुनुहुन्थ्यो। र यसपछि हामी कोभिड विशेष अस्पताल दाङको बेलझुन्डेका व्यवस्थापकसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामीले कोरोना विशेष अस्पताल जुन प्रदेश सरकारले विशेष अस्पतालको रूपमा त्यसलाई विकास गरेको छ र त्यहाँ दाङको बेलझुन्डीको अवस्था के छ भन्ने विषयमा हामी त्यहाँका व्यवस्थापकसँग कुराकानी गर्नेछौँ र उहाँ हाम्रो सम्पर्कमा उहाँ जोडिँदै हुनुहुन्छ र उहाँसँग हामी जोडिए पछाडि चाहिँ कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दाङको बेलझुन्डे स्थित कोरोना विशेष अस्पतालका व्यवस्थापक द्रोण ओली ज्यूसँग म कुराकानीलाई जोड्दैछु। लुम्बिनी प्रदेशको कुराकानी गर्ने हो भने लुम्बिनी प्रदेशमा कोरोना सङ्क्रमणको दर बढिराखेको छ। कोभिडबाट प्रभावित हुनेहरूको स्थिति एकदमै डरलाग्दो अवस्थामा देखिएको छ। जबकि गत वर्ष जुन गतिमा कोरोना सङ्क्रमणको दर एक वर्षमा देखिएको थिएन, यो वैशाखमा दोस्रो भेरिएन्टमा चाहिँ त्यसलाई उछनेको छ। निकै डरलाग्दो गरेर यो सङ्क्रमण फैलिराखेको छ। हामी अब कोभिड विशेष अस्पताल व्यवस्थापक जो बेलझुन्डी दाङका कोरोना विशेष अस्पताल बेलझुन्डी दाङका व्यवस्थापक हुनुहुन्छ द्रोण ओली, उहाँसँग कुराकानी गर्नेछौँ। द्रोण सर, यहाँलाई स्वागत छ राज्य टेलिभिजनमा।
धन्यवाद के अरे सर, नमस्कार, म द्रोण ओली।
अब यो कोरोना विशेष अस्पताल यहाँहरूको त अलि कोरोनाका सङ्क्रमितहरूको उपचार गर्ने प्रदेश सरकारले पनि विशेष रूपमा चाहिँ हेरेको, के छ त्यहाँको अवस्था? बिरामीहरूले उपचार सहजै पाइराखेका छन्?
अहिलेको अवस्थामा अब लुम्बिनी प्रदेश सरकारले स्थापना गरेको कोरोना विशेष अस्पताल बेलझुन्डी दाङको सन्दर्भ कुरा गर्नुपर्दा अहिले हाम्रो अस्पतालमा 56 जना बिरामीहरू उपचार पाइराखेको हुनुहुन्छ र अहिले जति हामी अस्पतालमा बिरामी भर्ना गरेका छौँ ती बिरामीहरूलाई 100% सेवा गर्नको लागि, सेवा दिनको लागि हामी रातभर खटिराखेको अवस्था जानकारी दिन चाहन्छौँ। र प्रदेश सरकारले पछिल्लो चरणमा विशेष पहलका साथ अहिलेसम्म हाम्रो अस्पतालमा रहेका बिरामीहरूलाई ज्यान जोखिममा नहोस् भन्नको लागि अक्सिजन सहजै परिपूर्ति गरेको कुरा म जानकारी दिन चाहन्छु।
भनेको अहिले दाङमा त्यहाँबाट हामीले समाचार चाहिँ के सुनिरहेको छौँ भन्दा अक्सिजन अभावका कारणले चाहिँ मृत्युवरण गर्नु पर्यो बिरामीहरूले भन्ने खालका कुराहरू आइराखेको छ। अक्सिजन नभएकै कारणले हेलिकप्टरबाट बिरामीहरूलाई अन्यत्र सार्नु परिराखेको भन्ने कुरा त यस अगाडि आइरहेको थियो। कि पहिला अभाव थियो, अहिले चाहिँ अभाव छैन?
पक्कै पनि सरले भने जस्तै योभन्दा अगाडि 27 गतेको घटना र 24 गतेको घटनालाई म जोड्न चाहे। त्यो बेला पक्कै पनि हाम्रो अस्पतालमा अक्सिजन अभाव भएर कतिपय साथीहरूले ज्यान जोखिम भएर एज अ डेथ भएको कुरा सत्यता नै हो। त्यो बेला कस्तो भइदियो भने हाम्रो अस्पताल नेपालगञ्जको अक्सिजन उत्पादन गर्ने कारखानामा डिपेन्ड भएको अस्पताल हो। त्यसो भावनाले मैले सामाजिक सञ्जाल र पत्र पत्रिकामा पनि अपिल गरेको थिएँ। त्यो बेला हामीलाई अक्सिजन सहजै परिपूर्ति गर्न कठिनाइ भएको कुराले गर्दा कतिपय ज्यानहरू गुमाउनु परेको छ, होइन, कति हामीलाई एकदमै छटपटा महसुस भएको अवस्था पक्कै पनि हो। र पछिल्लो चरणलाई हामीले सहजीकरण गर्न के सक्यौँ भन्दा हाम्रो अस्पतालमा त्यो बेला घटना घट्दाखेरि हाम्रो 100 बेडको अस्पतालमा हामी 77 जना बिरामीलाई उपचार गराइराखेका थियौँ। त्यो डिमान्ड अनुसार बिरामी सङ्क्रमितहरूलाई जति अक्सिजन डिमान्ड हुनुपर्थ्यो त्यो नभइसकेपछि त्यो घटनाले हामीलाई के पाठ सिकायो भन्दा हाम्रो अस्पताल 100 बेडको भए तापनि अक्सिजन सहजै आपूर्ति नहुँदासम्मको लागि हामीले 60 जनाभन्दा बढी बिरामी भर्ना नगर्ने भन्ने कुरा अपिल गरेसँगै अहिले हाम्रो 60 जनाभन्दा कम भन्नुको मतलब 56 जना मात्र बिरामी भर्ना गरेको कारणले गर्दा अहिले हाल अस्पतालमा भएका बिरामीलाई सहजै अक्सिजन उपलब्ध गराइराखेका छौँ। तर थप भर्ना गर्न नसकेको कुरा पनि म तपाईँलाई जानकारी दिन चाहे।
भनेपछि अहिले तपाईँहरूले अक्सिजन दिन सक्नुको कारण भनेको चाहिँ बिरामी लिनु भएको छैन, तर बिरामी त छटपटाएर घरमै बस्नुपर्ने परिस्थिति त सिर्जना भयो नि त।
एकदम तपाईँले
यो यसको लागि तपाईँहरू किन असमर्थ हुनुभएको? खालि अक्सिजन अभाव हो अथवा अरू कारण हो?
यसमा त हामीले भन्यौँ लुम्बिनी प्रदेश सरकारले जनशक्तिको लागि पहल गर्यो, जनशक्ति पनि हामी भर्ना गरेर अहिले हामीले मेन पावर फुल्ली रूपमा भर्ना गरिसकेका छौँ भने एकातिर स्पेस पनि भइसक्यो। तपाईँले भने जस्तै अक्सिजन अभावकै कारणले गर्दा हामीले 60 जनाभन्दा बिरामी भर्ना गर्न सक्दैनौँ भन्ने कुराहरू जानकारी दिएको कुरा ध्रुव सत्य कुरा हो। अहिले पनि बिरामीहरू घरमा छटपटिराखेका छन्, हामीलाई बारम्बार भर्नाको लागि रिक्वेस्टिङ आइराखेको छ। भर्ना गर्नु भनेकै अहिले उपचारमा भइराखेका बिरामीहरूको ज्यान जोखिममा पार्नु हो। किन भन्दा थप अक्सिजन व्यवस्थापन गर्न हामी सकिराखेका छैनौँ। हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई गुहारिराखेका छौँ, तैपनि अक्सिजन व्यवस्थापन हुन सकेको छैन पर्याप्त मात्रामा। किन भन्दा हाम्रो अस्पतालमा अक्सिजन आवश्यकता पर्ने हो 500 सिलिन्डर, अहिले तत्कालीन अवस्थामा हाम्रो अस्पतालमा 150देखि 200 सिलिन्डर मात्र प्रत्येक दिनमा झरेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले बिरामी भर्नालाई
अब जस्तो नि द्रोण सर, अब तपाईँ एउटा कोभिड अस्पतालको व्यवस्थापक हुनुहुन्छ, खास गरेर कोरोना सङ्क्रमितहरूकै उपचारका लागि भनेर प्रदेश सरकारले पनि एउटा विशेष अस्पताल भनेर 4वटा अस्पताल तोकेको मध्येको एउटा अस्पताल हो। यहाँहरूले बिरामी लिन नसके पछाडि ती अल्पत्र परेका बिरामीहरूको चाहिँ कसरी उपचार गर्ने, तिनीहरूको बारेमा चाहिँ सोच्नु पर्दैन र भने?
होइन, एकदम हामी जिम्मेवार निकायमा भएको कारणले गर्दा सोचिराखेको पनि हो सर, तर सोच्दा सोच्दै पनि कन्डिसन कस्तो भइदिँदो रहेछ भने अक्सिजन पर्याप्त मात्रामा नभइदिइसकेपछि हामीले पनि जिम्मेवार निकायबाट जति बिरामीहरू तडपिराखेका छन् ती बिरामीहरू हाम्रो अस्पतालमा आएर उपचार पाउनुपर्ने उहाँहरूको नैतिक अधिकार पनि हो, मानव अधिकार पनि हो।
तर हुँदाहुँदै पनि अक्सिजन एज अ नर्मल महाराष्ट्रमा त एज अ खपतका कुरा र उत्पादनको बिचमा नमिले अवस्थामा नेपालको कन्टेक्समा त्यही माथि लुम्बिनी प्रदेशको विशेष अस्पताल दाङमा अवस्थित भइरहँदाखेरि हामीलाई सहजै आपूर्ति भएकै छैन सर। त्यसको लागि लुम्बिनी प्रदेशलाई हामी प्रदेश सरकारलाई विशेष विशेष तरिकाले पहल पनि गरिराखेका छौँ। पहल गर्दा गर्दै पनि नेपालगञ्जबाट सहजै आपूर्ति नभएर गाह्रो भइरहेछ।
भनेको तपाईँहरूले अब जस्तो तपाईँ एउटा व्यवस्थापकको हिसाबले अहिले तपाईँले बिरामीलाई लिन नसक्दा तपाईँ आफै भन्नुभयो दुःखका साथमा हामीले चाहिँ छटपटिरहेका बिरामीहरूलाई यहाँ अस्पतालमा भर्ना गर्न सकिराखेका छैनौँ, त्यो कारण भनेको अक्सिजन भनेर यहाँले भन्दै हुनुहुन्छ। मुख्यमन्त्री त दाङ जिल्लाबाटै हुनुहुन्छ, प्रदेश सरकारले नसुन्नुपर्ने के त्यस्तो कारण रहेछ? अथवा यहाँहरूले त भन्नुभयो होला नि, मुख्यमन्त्री हुनुहुन्छ, प्रदेश सरकारको मन्त्रीज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, होइन?
यस्तो भयो सर।
बिरामी छटपटिरहेको त्यो दृश्य त उहाँहरूले हेर्न सक्नुहुन्न होला।
हजुर,
यहाँहरूले भनेको कुरा किन सुनवाई भएन?
तपाईँले भने जस्तै अहिले पछिल्लो चरणमा हामीले भने जस्तै अब दाङकै मुख्यमन्त्री मान्यज्यूहरू पनि धेरै भएको जिल्ला दाङ जिल्ला नै हो। तर हामीले भनिरहँदाखेरि अहिले पनि तपाईँलाई हामी समस्या भन्नै पर्छ। हाम्रो अस्पतालमा जति 500 सिलिन्डर माग गरेको झन्डै एक महिना भइसक्यो, तर अहिलेसम्म पनि हाम्रो अस्पतालमा 200 सिलिन्डरभन्दा प्रत्येक दिन नझरेको कुरा म जानकारी दिन चाहन्छु। र हिजो मात्र अब प्रदेश सरकारले पनि गर्न त प्रयास गरिराखेको छ। हिजो पनि हाम्रो अस्पतालमा अक्सिजन सर्टेज भइरहँदा इटरीबाट लुम्बिनी प्रदेश सरकारले हेलिकप्टर मार्फत भैरहवामा झारेर हाम्रो रात्रिकालीन अवस्थामा हिजो 60 सिलिन्डर त ल्याइ पुर्याएको अवस्था त छ। तर यसो गर्दाखेरि सङ्क्रमितको दर र सङ्क्रमितलाई पनि अक्सिजनको डिमान्ड हाई भएको कारणले गर्दा पनि एकातिर समस्या हल गर्न नसकेको हुनसक्छ। तर पनि हामीले प्रदेश सरकारको मुख्यमन्त्रीकै जिल्ला भएको कारणले गर्दाखेरि अन्यत्रको जिल्लाको तुलनामा त हामीले अक्सिजन प्राप्त त गरेकै छौँ सर। तर पनि अब भन्नै पर्छ दुर्भाग्य
भनेको यो अभावै भए पनि मुख्यमन्त्री भएको कारणले कम्तीमा 60वटा भए पनि तपाईँहरूले हिजो राति प्राप्त गर्नुभयो, त्यसमा गर्व गर्नुपर्ने अवस्था आयो।
हो, एकदमै भन्नु एकदम। अब यति छ, हामीलाई छटपटा सर, हामी बिरामीभित्र भर्ना गरेका हुन्छौँ, राति 2टा सिलिन्डर हुन्छ, हामी रात दिन एक एक घन्टाको दरमा सिडिओ एसपी साहबलाई हामी खबरदारी गरिराखेका छौँ। तैपनि अब के गर्ने सर, हाम्रो पहुँचभन्दा माथि हो कि या एज अ प्रदेश सरकारको पहुँचभन्दा माथि हो, त्यो कुरा त अब हामी व्यवस्थापनको पाटोमा हामीले समयमै ध्यान आकर्षण गराएका छौँ। हामी 100 जना बिरामीलाई उपचार गरेर निको पार्न पाए हुन्थ्यो। हाम्रा एज अ नर्मलले जुन जति सङ्क्रमितहरू हुनुहुन्छ हाम्रो अस्पतालबाट निको पारेर घर पठाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ, प्रतिबद्धता पनि छ, हामी काममा पनि खटेका छौँ।
भनेको त अहिले यसरी द्रोण सर, अहिले चाहिँ के बुझौँ भन्दा दाङको बेलझुन्डीमा रहेको जुन कोरोना विशेष अस्पताल हो त्यहाँ चाहिँ 100 जना बिरामीलाई राख्न सकिन्छ, तर मुख्य समस्या अक्सिजन मात्रै हो त, जनशक्तिको अभाव।
एकदमै सर, हामीलाई एकदम हजुरले भने जस्तै हामीले भनिरहेछौँ, कोरोना विशेष अस्पताल बेलझुन्डी लुम्बिनी प्रदेशकै मुटुको अस्पताल भएको कारणले गर्दा पनि हामी जनशक्ति स्पेस सबै थोक 100 बेड चलाउन सक्छौँ। मात्र अक्सिजन त्यो बेला 500 सिलिन्डर हाम्रो अस्पतालको कम्पाउन्डमा झर्नेछ प्रत्येक दिनमा, त्यो बेला हामी सेवा दिन्छौँ भनेर हामी सामाजिक सञ्जाल मार्फत प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारलाई ध्यान आकर्षण गरिराखेका छौँ। तैपनि अझै पनि हामीले अक्सिजन मागे अनुसार माग पुरा भएको छैन।
अहिले तपाईँले यो हामीले कार्यक्रममा टेलिभिजनबाट पनि आह्वान गर्न चाहन्छौँ कि तपाईँ एउटा कोभिड अस्पतालको व्यवस्थापक बोल्दै हुनुहुन्छ दाङ जिल्लाको, जहाँ चाहिँ दाङ यसै पनि जनसङ्ख्याको हिसाबले धेरै जनसङ्ख्या छ, त्यसमा पनि कोरोना सङ्क्रमणको दर पनि त्यहाँ पनि व्यापक रूपमा वृद्धि भइराखेको छ। यो स्थितिमा अक्सिजन नभएर कोभिड अस्पताल बेलझुन्डिङले चाहिँ क्षमता अनुसार बिरामी राख्न सकेका छैन, राखेको छैन। यसको लागि सहयोगको लागि तपाईँ अपिल गर्न सक्नुहुन्छ त? त्यसो भए हामी पनि आग्रह गर्छौँ अपिल गर्न।
हामीले एकदमै कोरोना विशेष अस्पताल बेलझुन्डीमा हामी 100 जना बिरामी राखेर उपचार गर्न जनशक्तिको हिसाबमा हामी तयार छौँ। त्यसो भए कारणले गर्दा दाङ जिल्लाका हाम्रा मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, पूर्व मान्यज्यूहरूलाई मैले योभन्दा एक हप्ता अगाडि पनि सामाजिक सञ्जाल मार्फत अपिल गरेको छु। आजको मितिमा पनि तपाईँको मिडिया मार्फत अझै पनि अपिल गर्न चाहन्छु, किन भन्दा बिरामी घरमा छटपटिएर मर्न नपरोस् अक्सिजनको अभावले गर्दा ती बिरामीहरूलाई हाम्रा दक्ष जनशक्ति स्वास्थ्य कर्मीले, डाक्टरको टोलीले ती बिरामीहरूलाई निको पारेर घरमा पठाउने उद्देश्यका साथ स्थापना गरेको अस्पतालमा जति सक्दो चाँडो अक्सिजनलाई परिपूर्ति गरिदिन आग्रह गर्दछु, अपिल गर्दछु मैले।
अहिले पनि त्यहाँ पर्याप्त नै छ त जति बिरामी राख्नु भएको छ नि द्रोण सर, नढाँटेर भन्नु होला, किन भन्दा त्यहाँबाट फेरि बिरामीहरूको फोन त जहाँ पनि आउन सक्छ। कि तपाईँहरूले अहिले जति बिरामीलाई राख्नु भएको छ त्यतिलाई पर्याप्त छ कि त्यहाँ पनि अभाव?
तपाईँले भने जस्तै अहिले जस्तै हाम्रो 56 जना बिरामी उपचारमा हुनुहुन्छ, पर्याप्त मात्रामा हामीले पुर्याउन सकेका छैनौँ, जनतन धानेका छौँ भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। किनभने उहाँहरूको ज्यानलाई जोखिमबाट मुक्त पार्नको लागि हामीले व्यवस्थापनको तर्फबाट रात दिन खटेर जनतन अक्सिजन पुर्याएको अवस्था त हो नै, तर पनि पर्याप्त मात्रामा छ भन्न हामी सक्दैनौँ।
हामी कुराकानीको अन्तिममा छौँ। अब यो कोरोना महामारी, अब एउटा उपचार गर्न जाने ठाउँमा तपाईँ एउटा अस्पतालको व्यवस्थापकको हिसाबले कुरा गर्दाखेरिमा अक्सिजन नभएको कारणले अब हामीले बिरामीलाई उपचार गर्न नसक्ने स्थिति छ भनेर भनिरहनु भएको छ। यो विडम्बना हो, यो महामारी हो, यो विपद हो, त्यस कारणले पूर्व तयारी थिएन होला, त्यो हिसाबले चाहिँ यो खालको समस्या हामी भोगिरहेका छौँ। यो लुकाएर लुक्ने विषय पनि भएन। अब यस्तो विषम परिस्थितिमा खास गरेर अहिले चाहिँ अस्पतालमा उपचार पाइँदैन, यो बेलामा चाहिँ आम नागरिकहरूले अब जिउ ज्यानको सुरक्षा कसरी गर्ने, यो कोरोनाबाट कसरी बच्न सकिँदो रहेछ, तपाईँहरूले अपनाउने सावधानी के छन्? किनभने तपाईँहरू अस्पताल दैनिक रूपमा खटिरहनु भएको छ, के के कुरामा ध्यान दिनु पर्ला दैनिकीको हिसाबले अन्त्यमा त्यो भनिदिनुहोस् न, कसरी बच्ने आम नागरिकहरूले के के कुरा ध्यान दिने?
हजुर, अन्त्यमा म विशेष गरी कोरोना विशेष अस्पताल बेलझुन्डीको परिवारको तर्फबाट के भन्न चाहन्छु भन्दा प्रत्येक जनसमुदायहरूलाई आफ्नो स्वास्थ्यका मापदण्डहरूलाई विशेष त ख्याल गर्नुहोस्। कतिपय जनसमुदायहरू सङ्क्रमित भएर होम आइसोलेसनमा बस्नु भएको छ होला, उहाँहरूलाई हामीले स्थानीय सरकार मार्फत स्वास्थ्य मोबाइल टिम मार्फत होम आइसोलेसनमा रहेका बिरामीहरूलाई भिजिट गर्नुहोस् भनेर पनि हामी आग्रह गरेका छौँ। त्यस्ता बिरामीहरूलाई कम्तीमा पनि दिनमा 2 पटक भेटवार्ता गर्यो भने मनोचिकित्साबाट पनि उपचार गर्न सकिन्छ। त्यसै गरी स्वास्थ्यका मापदण्ड पालना गरेर आफ्ना घर दैनिकी पनि जीविकोपार्जन गर्नुपर्ने अवस्था होला। तैपनि अहिलेको हाम्रो यो 2 हप्तादेखि 3 हप्ता जुन सेकेन्ड कोभिडले महामारीले फैलिराखेको छ, यसलाई अनिवार्य रूपमा स्वास्थ्यका मापदण्डहरू पालना गरेर आफ्नो जीविकोपार्जनलाई अगाडि बढाउनुहोस्। र यदि तपाईँलाई विशेष त कोभिडकोले आफ्नो टोल र समाजमा आपतकालीन तपाईँलाई केही समस्या परेको खण्डमा हाम्रो अस्पतालमा अक्सिजन अभाव भएकैले गर्दाखेरि मात्र तपाईँलाई उपचारबाट वञ्चित हामी गराउँदैनौँ। हामीले तपाईँलाई के भन्न चाहन्छौँ र जनसमुदायलाई के भन्न चाहन्छौँ भन्दा यदि तपाईँलाई त्यस्तो समस्या पर्यो भने 24 घन्टा हाम्रो कोरोना विशेष अस्पताल बेलझुन्डीले अक्सिजन अभावले गर्दाखेरि हामी भर्ना गर्दैनौँ भने तापनि कतिपय बिरामीहरू अक्सिजनै चाहिन्छ भन्ने छैन, इन्जेक्टेबल मेडिसिनबाट पनि उपचार गर्नुपर्ने हुनसक्छ। त्यस्ता बिरामीलाई हामी सहर्ष 24 घन्टा उपचारमा खट्नेछौँ भन्ने कुरा प्रतिबद्ध गर्न चाहन्छु।
हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
एकदमै मेरो व्यक्तिगत तर्फबाट एवं कोरोना विशेष अस्पताल बेलझुन्डीको परिवारको तर्फबाट पनि तपाईँको टेलिभिजनले जसरी हामीलाई सम्झ्यो हजुरलाई पनि विशेष विशेष त धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस् हस् हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कोरोना विशेष अस्पताल दाङ बेलझुन्डेका व्यवस्थापक द्रोण ओली। उहाँसँग हामीले कोरोना विशेष अस्पताल दाङको बेलझुन्डेमा रहेको यो अस्पतालले कसरी सेवा दिएको छ, उपचारको समस्या के छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। उहाँको अनुसार अस्पतालमा अक्सिजनको अभाव छ र यो अक्सिजनको अभाव पूर्ति गर्नको निम्ति प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारमा रहेका मन्त्रीदेखि लिएर सरकारका निकायहरूको ध्यान जानुपर्ने अवस्था देखिएको छ। प्रदेश सरकारले स्थापना गरेको यो कोभिड सङ्क्रमितहरूकै उपचार गर्नको निम्ति भनेर खोलिएको अस्पतालको यो अवस्था छ। बुटवलमा रहेको अस्पताल जहाँ कोरोना विशेष अस्पताल हो, त्यहाँको अवस्था पनि अझै पनि अक्सिजन सहज रूपमा प्राप्त गर्न सकेका छैनन्, जसका कारणले स्वास्थ्यकर्मीहरूले निकै सकसपूर्ण ढङ्गबाट उपचार गराइराख्नु परिरहेको गुनासो बारम्बार दोहोरिएको छ। सरकारको ध्यान यतातर्फ चाँडै पुगोस्। आज हामीले केही संवाददाता साथीहरूसँग जिल्लाको अवस्थाको बारेमा र कोरोना विशेष अस्पताल दाङ बेलझुन्डेका व्यवस्थापक द्रोण ओलीसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। यहाँहरू सचेत रहनुहोला। उपचार नपाउने स्थिति सिर्जना भएको छ, तर सरकारका निकायहरू उपचारका निम्ति जुटिरहेको भनेर भनिरहेका छन्। तर पनि कोरोना महामारीबाट बच्नको निम्ति तपाईँ पूर्व तयारीमा जुट्नुहोस्, स्वास्थ्य सावधानी अपनाउनुहोस् र पूर्ण रूपमा तपाईँ सरकारले लागू गरेको, प्रशासनले लागू गरेको निषेधाज्ञाको पालना गर्नुहोस् र मास्क, सेनिटाइजर अथवा बेला बेलामा साबुन पानीले हात धोइराख्नुहोला। यही आग्रह गर्दै आजको यो कोरोना विशेषबाट पनि म विनोद परियार पनि छुटिन्छु। नमस्कार।